रोल नम्बर 8 पूर्णबहादुरको सारङ्गी 2। भव्य सफलताको शुभकामना। पूर्णबहादुरको सारङ्गी
आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो।
है ल, राम्रै रकम प्राप्त गर्नुभयो। यो चलचित्रको खुसी साट्ने कार्यक्रम हो यो, धन्यवाद ज्ञापनको यो कार्यक्रम हो यो। म यहाँहरू सबैलाई भित्र आउनका लागि आग्रह गर्छु। बाहिरबाट भित्र आउनुहोला प्लिज। लेखिएको कुरा तपाईँहरूले पढिसक्नु भएको छ। सेलिब्रेटिङ अल टाइम ब्लकबस्टर्स, सबैको गलामा रातो खदा छ। यो सम्मान तपाईँहरू सबैलाई भइसकेको छ र आज हामी जो जो उपस्थित छौँ सबै हामी कीर्तिमानी नै जस्तो भएको छौँ। एकचोटि हामी सबैका लागि पनि सम्मान, जोरदार ताली। अब यो फिल्मको निर्देशक जो आफैमा अब कीर्तिमानी निर्देशक भइसक्नु भएको छ, सरोज पौडेल, जसको कथा हो यो, निर्देशन हो पूर्णबहादुरको सारङ्गी। सरोजजीलाई अझ बढी सफलता मिलोस्, अर्को पूर्णबहादुरको सारङ्गी भन्दा पनि सफल फिल्म निर्माण गर्नु, निर्देशन गर्नु, लेख्नु, शुभकामना। म पहिला सरस्वती स्टेजमा आमन्त्रण गरेर सम्मान गर्छु, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। आज सम्मानको यो कार्यक्रम हो। नयाँ लोगो, यो ब्यानर्स कस्तो छ त हेरौँ त एकचोटि। घुम्टो उगार्दै।
रेडी? एकदमै शुभकामनाको साथ यो एउटा नयाँ लोगो उद्घोष गर्न चाहन्छु र सार्वजनिक गर्न चाहन्छु। शुभ साई।
Seven Seas Cinema, यो हो लोगो, यो हो ब्यानर। बधाई। फोटो खिचौँ।
सेभेन सी सिनेमाले निर्माण गर्न लागेका दुई चलचित्रमा नाम म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
रोल नम्बर 8, सेभेन सी सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1, रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ। ल, अर्को चलचित्र पूर्णबहादुरको सारङ्गी 2, भव्य सफलताको शुभकामना। पूर्णबहादुरको सारङ्गी गर्छु। यहाँहरू सबैलाई स्वागत गर्दै आफ्ना कुरा राख्नका लागि विजय बराल,
गर्ने कार्यक्रम पर्यो, बोल्न चाहिँ आम्मामा यति देख्दा डर पो लागेर आयो भर्खर। तर उपस्थित सम्पूर्ण अग्रज, विशिष्ट प्रमुख सम्पूर्ण अतिथिहरू अनि मभन्दा अग्रजहरू, मसँगैका समकालीनहरू, सञ्चारकर्मी साथीहरू, दाईहरू, अग्रजहरू सबैमा मेरो नमस्कार अनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू सम्पूर्णमा। सबैभन्दा पहिले त खुसीको कुरो, म त खुसी भइहालेँ, तर हाम्रो टिम पनि खुसी भइहाल्यो। अहिले सम्पूर्ण सबैजनाको माहौल खुसीमय छ, सबैजना खुसी हुनुहुन्छ। त्यो चाहिँ बढी गजबको कुरा छ, किनकि सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यति उपलब्ध भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला, तर तपाईँहरूको साथ, सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आयो, यता सिनेमा पनि आयो, सबैलाई बधाई। अनि तपाईँहरू सम्पूर्णलाई, अब म धेरै बोलिनँ, सबैको तर्फबाट मलाई पठाइदिनु भयो, सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद। अब एकछिनपछि भेटेर फेरि कुराकानी गरौँ। Thank you so much.
Saroj Paudel, यो कदर पत्र उहाँलाई। यो कदर पत्र प्राप्त गरेपछि खाम के छ दिनु पर्यो नि त। ल, खाम रहेछ। एकछिन यहीँ उभिदिनु होला निर्देशकज्यू, हजुर यहीँ उभिनुहोस् है। अब फिल्मका लेखक महेश दवाडी, कीर्तिमानी लेखक महेशजी कता हुनुहुन्छ? बिरामी हुनुहुन्छ? शीघ्र स्वास्थ्य लाभको कामना महेशजीलाई। हामी पछि उहाँलाई ससम्मान प्रदान गर्छौँ। को नाम अनुसार नै विजय प्राप्त भइसकेका छ, अझ बढी विजय प्राप्त होस्, सफलता प्राप्त होस्, शुभकामना। ल है, ल राम्रै रकम प्राप्त गर्नुभयो होइन त? अझ बढी प्राप्त होस्। तर मुस्कान अलिक कम भए जस्तो लाग्यो, सन्तुष्ट भएन कि क्या हो? अब पुग्यो, अब पुग्यो। अब अर्को कलाकार प्रकाश सपुत, कीर्तिमानी नायिका। यो चलचित्रमा जो जो जोडिनु भएको छ सबै कीर्तिमानी हुनुहुन्छ, कीर्तिमानी नायिका। र एकपछि अर्को गर्दै सबै चलचित्रका कुरा गर्ने हो भने सबै चलचित्र सफल छन् अञ्जनाजीका। अझ बढी सफलता मिलोस् अञ्जनाजीलाई, सफलताको शुभकामना, बधाई। यो अलिकति एक्सप्रेसन चेन्ज हुँदो रहेछ खाम दिने बेलामा चाहिँ है। हस्, एकचोटि यहाँ उभियौँ त। अर्का मुख्य कलाकार मुकुन्द भूषाल, जीवन्त अभिनय गर्ने कलाकार मुकुन्द भूषाल। आशिष अविरल, कीर्तिमानी सङ्गीतकार गायक। पूर्णबहादुरको सारङ्गी हेर्दा मुकुन्द भूषालजीको जुन अभिनय छ त्यो जीवन्त अभिनय, चलचित्र सफल हुनमा उहाँको अभिनयको महत्त्वपूर्ण भूमिका छ। बधाई मुकुन्द। यता उभियौँ। सङ्गीतकार गायक आशिष अविरलजी आइपुग्नु भएको छ।
यही बीचमा अर्को नाम पनि म लिइहाल्छु, सशक्त अभिनय गर्ने कलाकार भोलाराज सापकोटा। प्रोड्युसर साहब खाम खोइ, भोलाराज सापकोटा चलचित्र हेर्दाखेरि सबैभन्दा बढी रिस उठ्छ उहाँको अभिनयबाट। बधाई भोलाजी, ठिक छ। कलाकार देशभक्त खनाल, वरिष्ठ कलाकार देशभक्त खनाल, उहाँ पनि अनुपस्थित। बाल कलाकार स्वयं केसी, स्वयं बाबु दाङदेखि यो कार्यक्रमका लागि यहाँ आउनु भएको छ। स्वयं बधाई, अझ राम्रो अभिनय गर्नु है, साह्रै राम्रो अभिनय गरेका छ पूर्णबहादुरको सारङ्गीमा। बाल कलाकार चलचित्रलाई सफलक्कै आफ्नो काँधमा बोकेको छ स्वयंले। अझ बढी सफलताको शुभकामना बाबुलाई। खाम पनि छ है बाबु, त्यो फाल्नु हुँदैन नि, त्यो बुझाइराख्नुपर्छ। फेरि भित्र प्रमाणपत्र त होला नि भन्ने कुरा होला फेरि। अर्का कलाकार, सशक्त अभिनय गर्ने कलाकार विनोद नेउपाने। अब दिन विनोदको आउँछ। पूर्णबहादुरको सारङ्गी 2 जब बन्छ, मैले भन्दै क्या हो, आउँछ। बधाई। अर्का कलाकार, सशक्त अभिनय गर्ने कलाकार शङ्कर प्रसाद आचार्य। अर्को कलाकार जानवी पौडेल। जानवी पौडेल बाल कलाकार, प्रोड्युसर विनोद पौडेलको छोरी। आउनुहोस्, सानी नानी जसले अघि पानसमा दीप प्रज्वलन गर्नुभयो, दियो बाल्नुभयो। छोरीलाई बधाई। ल ल बधाई नानु। ल खाम पनि दिनुहोस्, अझै ढिलो नाम भन्नु। अब एसोसिएट मिडिया कोअर्डिनेटर पवन भाइ भन्छन् मलाई, नाम अझै बिस्तारी लिनु रे बाबु, 12 बज्छ त रातिको। नायक नायिकालाई पनि उहाँले अगाडि बोलाउनु भयो, आउनुहोस् त अगाडि। उहाँले यो पुष्पगुच्छ प्रदान गरिहाल्नुहुन्छ, यो बधाईको पुष्पगुच्छ हो यो। बधाई, thank you, धन्यवाद। आदरणीय दिनेश केसी दाईको तर्फबाट पनि बुके छ, यो प्रदान गरिहालौँ यो टिमलाई, किनकि यहाँले अब यो प्रदान गर्ने बित्तिकै सम्पूर्ण टिमलाई नै हुन्छ यो। बधाई। ल जाउँ, हस्, बधाई। Thank you Dinesh भाइ, thank you चलचित्र विकास बोर्ड, thank you.